Jebi sonam jendola penche sanje ndumbar sho samje namje dewa dan debe gyudan demba gyuji dunga da dunga ye gyudan raba gyuji dunga mebe dewa damba da mindraba gyuji nyare chadan nidan debe danyam seme bala semra do nebar gyuji. O mi choji inje phoda nan desum sanje kunji ngo nye rang sem chogo ngo sum den zamba zawe la me sha la so wa. Nga je zugen benjen be ma la la yang si ba song re zu da jen nyam bo. Demba be la da ro wa be ma de bo sha la so wa. Ga da jo jo don je je den na de she lo ma kyo wa ga su da den de den be che gi char be ji sem bar de ba ta da. De she she na ma re ta ba la ye ge dan lu dan ne shen ye lu bum da da mi ge nam dan ro wa kun ji da ge ji sam. Tam je ge don da ge che den do sem je nam je sam ba dan lo ye je da ji da ba che jong do mo te ba. Chögi kolong gorndo sol lasu tashi dele sabizana lai. अब अहिले लासो अहिले चाहिँ हाम्रो अब यहाँहरू सबैलाई हाम्रो अनलाइन सम्पूर्ण अनलाइन क्लासमा स्वागत छ।
गेला।
र अहिले चाहिँ हाम्रो यो क्लासमा अहिले हामी आर्य ताराको स्तुति है यो सिकिरहेका छौँ, आर्य ताराको स्तुति प्रार्थना। र जसमध्येबाट आज चाहिँ हामी पेज नम्बर कहाँ पुग्यो त भन्दाखेरि यहाँ ताराको मन्त्र ठाउँ पुगेको छ है। यहाँ अहिले यहाँ ओम तारे तुरे सोहा भन्ने ठाउँ पुगेको छ है। यहाँ ओम तारे तुतारे तुरे। अब यससकेपछि अनि यो मन्त्र चाहिँ एकछिन जप्नुपर्छ है। अब 100 पटक जति पटक आफूले सकिन्छ आफ्नो समय भ्याए अनुसार। अब सक्यो भने यो लामो स्तुति पाठ गर्ने हो, त्यो नसकेको खण्डमा अब छोटो ताराको स्तुतिहरू पनि छ नि त। अनि त्यो मध्ये सबैभन्दा छोटो ताराको एउटा स्तुति छ, त्यो तपाईँहरूलाई थाहा छ कि छैन? जेजुन फामा डोमा के के नो जिग्दा धुङ्गल कुनले क्याप दुसोल भन्ने थाहा छ कि छैन होला? तपाईँहरूले लेखेर म यहाँ दिन्छु, तपाईँहरू नोट गर्नु होला। ताराको सबैभन्दा छोटो स्तुति है। जेजुन फामा डोमा के के नो जिग्दा धुङ्गल कुनले क्याप दुसोल क्याप जेसोल भन्ने एउटा त्यो छ, त्यो तपाईँहरूले जानिराख्यो भने धेरै राम्रो हुन्छ। छोटो छ आर्य ताराको छोटो, एकदमै छोटो स्तुति। जेसुन फामा डोलमा के खेल्नु।
यो त मेरोपट्टि त स्क्रिनमै आएन गुरु, सबैमा नआएको हो कि यो त मात्र हो कि?
अरूमा त आइरहेछ है।
आइरहेछ।
ए के भयो त?
आइरहेछ गेला।
आइरहेको छ।
ए
आइरहेको छ।
हामीतिर।
हजुर, टेक्स्ट चाहिँ अलि सानो भयो रिम्पोछे।
हाम्रो पनि आएन।
टेक्स्ट अलि सानो आइरहेछ रिम्पोछे, यो साइज अलिक बढाउनु पर्छ होला, बुझ्दैन रहेछ।
एकछिन एकछिन अहिले बढाउँछु, सानो छ यो एकछिन। पहिला यहाँ आउनेहरूलाई एक्सेप्ट गरौँ। हो यो है।
हाम्रो पनि ब्ल्याङ्क आइरहेको छ।
यो साइज बढाउँछु म, यो दुई लाइनको प्रार्थना छ क्या। हो यहाँ है, देख्नुभयो?
लसो गेला देखिरहेछ।
हो यहाँ है, सबभन्दा ताराको छोटो प्रार्थना, छोटो स्तुति चाहिँ यो हो है। तपाईँहरूले गर्नुहुन्छ भने अब कहिलेकाहीँ समय भ्याउँदैन हामीले, अब छोटो छोटो कहिलेकाहीँ गर्न मन लाग्छ नि त। हो यो जेचुन फाकमा डोलमा खेखेनो जिगदाङ दुक्ङल कुनले क्याप्तु सोल भन्नुभएको छ है। जेजुन फामा डोमा खेखेनो जिगदाङ दुङ्गल कुनले क्याप्तु सोल, जेजुन फामा डोमा खेखेनो जिगदाङ दुङ्गल कुनले क्याप्तु सोल, जेजुन फामा डोमा के खेर्नु जिदा दुङल गुणले ग्याप्दु सोल भनेर यो अब स्तुति पाठ गरेर अनि आर्य ताराको मन्त्र जप्दा पनि हुन्छ। अब यसको अर्थ के हो भन्दा झेचुन, अब झे भनेको चाहिँ अब सबैभन्दा उत्तम सर्वश्रेष्ठ भएको कारणले झे, चुन भनेको चाहिँ शिलवान है, आर्य तारा चाहिँ शिलवान भएको कारण अस्ति ओम जेजुनमा फमा डमला छाक्दो हो, त्यही मैले व्याख्या गरिसकेको थिएँ। जेजुनको अर्थ फागमा भनेको चाहिँ अब आर्यको भूमिमा स्थापित हुनुभएको आमा भनेको है। ढोलमा भनेको त आर्य ताराको नाम भयो। खे भनेको तपाईँ, खेनो भनेको तपाईँ नै जानुन् भनेको तपाईँ नै जान्नुहोस् भनेको है, आर्य तारा तपाईँ नै जान्नुहोस्। अनि झिकदाङ भनेको चाहिँ डर, झिक भनेको डर हो नि त, डर र झिक भनेको डर, दाङ भनेको र, डर र दुङ्गल भनेको दुःख, कुनले भनेको सबैबाट, क्याप्तु सोल बचाउनुहोस् रे है। आर्य तारा हे के भन्छ ए बटारिका आर्य तारा तपाईँ नै जानुन्, के हो डर र सम्पूर्ण दुःखहरूबाट चाहिँ अनि हामीलाई बचाउनुहोस् अथवा मलाई बचाउनुहोस् भनेको है। त्यसो फमा डमा के खेर्नु जिग्दा धुङ्गल कुनले क्याप्तु सोल भनेको रहेछ है। अब यहाँ ओम तारे तुतारे तुरे सोहा, अब यो आर्य ताराको मन्त्र हो, यसलाई चाहिँ हिचुपा भन्छ। यहाँ 10वटा अक्षर छ यसमा है, यहाँ 10वटा अक्षर छ। यसलाई चाहिँ ताराको मन्त्र हिगिचुपा, हिगिचुपा भनेको अब 10वटा मन्त्र भएको नि त, त्यो कारण हिगिचुपा भन्नुभएको है। हिगिचुपास। अब ओम भनेको चाहिँ अस्ति पनि व्याख्या गरिसकेँ, ओममा तिनवटा अक्षर छ है। ओम भनेको ओममा तिनवटा अक्षर छ, के हो भन्दाखेरि अनि आ ओममा तिनवटा अक्षर हुन्छ। यसले चाहिँ सुरुमा ओम भनेकोले के जनाउँछ त भन्दाखेरि अनि आर्य ताराको चाहिँ के हो, काया वाका चित्त है, अथवा काया वाका चित्तको चाहिँ अनि सिद्धि, काया वाका चित्तको चाहिँ आशीर्वाद जनाउँछ भनेर भनेको थिएँ नि अस्ति ओमले। ओम जे जुनमा फमा डमलाई छाक्जुलो भनेर आउँछ नि सुरुमा है, हो। ओम जे जुनमा फमा, ओम भनेको चाहिँ के हो, आर्य ताराको काया वाका चित्त जनाउँछ है। अब ओम तुरे भनेको छ, तुरे, तुरे भनेको खास तारा हो, ए ओम तारे खास तारा हो, तारामा एकार लगाएको छ, तारे भनेको छ है। यो यहाँ आर्य ताराको तिनवटा नाम छ यहाँ, तारे एउटा हो, तुतारे दुईटा हो, तुरे तिनवटा हो। तारे भन्नु चाहिँ ढोलमा भन्नु, अब तारा भन्नु ढोलवा हो नि त, तराउने, त्यो दुःखबाट चाहिँ तराउनेलाई ढोलवा भन्छ नि त होइन। त्यहाँ आर्य तारा चाहिँ संसारको सम्पूर्ण प्राणीहरूलाई दुःखबाट चाहिँ उद्धार गर्ने, दुःखबाट तराउने भएको कारणले चाहिँ तारे। रे भनेको चाहिँ अब एकार चाहिँ के हो, अब हिन्दूहरूको चाहिँ अब के हो, संस्कृतमा थप्ने चलन छ, नमो कलाये नमो गुरुवे भन्छ नि, नमो गुरु भन्नु र नमो गुरुवे गुरुवे भन्ने एउटै हो है। काली काले कालाये भन्छ नि त, एउटै हो नि त। हो त्यस्तै एकार लगाउँदाखेरि ओम तारे भयो। तारे भनेको चाहिँ ढोलमा भनेको है, ढोलमा अथवा ढोलमालाई बोलाएको जस्तो है, काया वाका चित्तको सिद्धि प्राप्त गर्नुभएको अनि ढोलमा आमा भनेर बोलाएको जस्तो हो एकारले, ओए भन्ने ए भनेर बोलाउँछ नि हामीले, बोलाएको जस्तो। अनि तुत्तारे, तुत्तारे भनेको चाहिँ थुङमा भन्नुपर्छ है। हो। अब पाओ भन्ने जनाउँछ वीर, एकदम शक्तिशाली भन्ने कुरा जनाउँदछ। तुत्तारे भनेको चाहिँ एकदम शक्तिशाली आमा भनेको है। तपाईँको शक्तिले चाहिँ, एक क्षणको शक्तिले चाहिँ अनि सम्पूर्ण नराम्रोहरूलाई, भूत प्रेत यक्ष गन्धर्व आउँछन्, दुष्ट नाग देवी देवता नराम्रोहरू सबै एक क्षणमै के हो तपाईँको चाहिँ प्रभावले, तपाईँको शक्तिले चाहिँ सबैलाई विनित गर्न सक्ने, विनय गर्न सक्ने भएको कारणले चाहिँ अनि तुतारे, खास तुतारा हो, एकार लगाएको छ तुतारे। एकार लाउनु र नलायो भने एउटै हो है, तुतारा भन्यो भने एउटै हो, तुतारे भन्यो भने एउटै हो है। तुतारे भनेको के हो, धुङमा भनिन्छ है छोय भाषाबाट धुङमा। धुङमा भनेको चाहिँ एउटा हिसाबले चाहिँ धुङमा भनेको चाहिँ अब प्राणीहरूको दुःख देखेर चाहिँ सहन नसक्ने, एकदम अत्याधिक करुणा भएको कारणले चाहिँ एकदमै दुःख लाग्ने के, अरूको दुःख देख्दा आफूले पनि एकदम दुःख लाग्ने, सहन नसक्ने, कसरी हुन्छ तुरुन्तै त्यो प्राणीको दुःखहरूलाई चाहिँ उद्धार गर्नुको लागि अब कुनै प्राणीलाई चाहिँ नराम्रो भूत प्रेत नाग देवी देवताहरूले दुःख दिइरहेको छ भने चाहिँ त्यो दुःख देखेर चाहिँ अनि एकदमै मन दुखेर सहन नसकेर तुरुन्तै अनि त्यो दुःख दिने नराम्रो पक्षलाई, दुःख दिने नकारात्मक पक्षलाई चाहिँ के हो, नष्ट गर्ने अथवा त्यसलाई चाहिँ विनय गराउने। त्यसकारण चाहिँ अनि तुतारे भनेको है। हो, तुतारा भनेको चाहिँ धुवाँ हो भनेको चाहिँ के होस्, क्रोधी रूप पनि जनाउँदछ। क्रोधी रूपले चाहिँ अनि नराम्रो कुराहरूलाई चाहिँ विनय गर्ने, प्राणीहरूप्रतिको, प्राणीहरूलाई दुःख दिने, सत्य मार्गमा हिँडेको प्राणीहरूलाई दुःख दिनेहरूलाई चाहिँ के गर्ने हो, विनय गर्ने, तिनीहरूले ठेगाना लाउने हो, तिनीहरूलाई चाहिँ शान्त पार्नेलाई चाहिँ के भनिन्छ, तुतारा भनिन्छ है, धुवा भन्नुहुन्छ है, तुतारा नि धुवा। त्यस तुम्मो हेम्मे धुवा होस्, क्रोधीको अग्नि जस्तै, अनि त्यो द्वारा चाहिँ अनि दुःख दिनेहरूलाई चाहिँ विनय गर्ने, त्यही कारण तुतारे भनेको है। तुरे भनेको चाहिँ न्युर्मा भनिन्छ है, न्युर्मा। तुरे भनेको चाहिँ छिट्टै छिट्टो भन्ने कुरा हो नि त, छिट्टो प्राणीहरूलाई दुःख उद्धार गर्ने, छिट्टै शीघ्र प्राणीहरूलाई चाहिँ दुःखबाट उद्धार गर्ने आमा भनेको जस्तो यो तुरे भनेको। हिन्दीबाट तुरुन्तै भन्छ नि, तुरुन्त, हामी नेपालीबाट तुरुन्त भन्छ नि, तुरे भनेको चाहिँ तुरुन्त भन्ने कुरा हो, तुरुन्तै। अब यहाँ सोहा भनेको चाहिँ अब नष्ट हुनु के हो, नष्ट हुनु, खतम हुनु हो नि त। ओ प्राणी के खतम हुनु, के नष्ट हुन्छ भने तुरुन्तै प्राणीहरूको जीवनमा आउने दुःख, रोग, बिमार, बाधा हुन्छ नि, हो सम्पूर्ण बाधाहरू, आयुप्रतिको बाधा, धनजनप्रतिको बाधा, जीवनमा आएको बाधा, स्वास्थ्यप्रतिको बाधा होइन, हो त्यसै गरेर अब अमानिसहरूले दिने बाधाहरू सबै सोहा नष्ट गर्न सक्ने, शान्त पार्न सक्ने हो। त्यही कारण चाहिँ अनि ओम तारे तुतारे तुरे सोहा भनेको यो हिगी चुपा हो। यहाँ 10वटा अक्षर छ है, 1 2 3 4 5 6 7 8 9 10 है। अनि आर्यताराको मन्त्र चाहिँ के हो, आर्यताराको मन्त्रलाई चाहिँ अनि हिगी चुपा भनिन्छ है, हिगी चुपा भनिन्छ हो। त्यही कारण यो तपाईँहरूले बुझ्नु पऱ्यो ओम तारे तुतारे तुरे स्वाहाको अर्थ। अनि तपाईँहरूले यो मन्त्र जप्ने बेलामा पनि यो तथ्यलाई चाहिँ होइन, हो मन्त्र ओम तारे तुतारे तुरे स्वाहा, ओम तारे तुतारे तुरे स्वाहा भन्नु मात्रै नजपिकन अनि यो मन्त्रको अर्थलाई पनि स्मरण गरेर जप्न सक्यो भने चाहिँ धेरै धेरै राम्रो हुन्छ, धेरै प्रभावकारी हुन्छ है, धेरै राम्रो हुन्छ। ओम भनेको चाहिँ के रहेछ भन्दाखेरि अनि आर्य ताराको कायावाक चित्तले जनाउने रहेछ है, हो अथवा कायावाक चित्तको चाहिँ सिद्धि प्राप्त गर्नुभएको अनि प्राणीहरूलाई दुःखबाट तराउने तारे है, तारे। अनि त्यो तारे भनेको चाहिँ अब प्राणीहरूको दुःख देखेर एक क्षण पनि सहन नसक्ने असीम करुणाको बलले गर्दाखेरि चाहिँ अनि प्राणीहरूलाई दुःखबाट उद्धार गर्नको लागि चाहिँ अनि क्रोधीको रूप लिएर हो नराम्रो दुष्ट अब प्राणीहरूलाई दुःख दिने बाधाहरूलाई चाहिँ मारहरूलाई चाहिँ अनि एक क्षणमै नष्ट गर्ने, एक क्षणमै शान्त पार्ने, एक क्षणमै विनय गर्ने भएको कारणले चाहिँ तुतारे। तुरे भने त्यो पनि के हो, तुरुन्तै प्राणीहरूको दुःखहरूलाई, प्राणीहरूको कामलाई, हो प्राणीहरूको मनकामनाहरूलाई, प्राणीहरूको आयुलाई, प्राणीहरूको धनजनलाई तुरुन्तै वृद्धि गराउने हो। त्यो भएको कारणले चाहिँ तुरे। अब स्वाहा भनेको चाहिँ अनि सम्पूर्ण बाधाहरूलाई हटाउन सक्ने भएको कारणले चाहिँ स्वाहा भन्नुभएको। यो अर्थ शब्दको, यो मन्त्रको अर्थलाई पनि तपाईँहरूले मनन गर्दै अनि यो मन्त्र जप गर्दाखेरि चाहिँ अनि धेरैभन्दा धेरै राम्रो हुन्छ है। अब त्यसपछि यो मुनि यहाँ सानो अक्षरमा लेख्नुभएको छ छेसुन डोल्माला देदुन सोल्देप भन्नुभएको छ है। अब देदुन सोल्देप जेजुन फमा डोल्माला भट्टारिका, जेजुन भनेको भट्टारिका, डोल्माला तारालाई, देदुन भनेको चाहिँ अब हाम्रो के हो, के छ त चाहना, के छ कामना है, मनको कामनाले चाहिँ अनि आह्वान गर्ने, पुरा गरिदेऊ भनेर चाहिँ प्रार्थना गरेको, आफ्नो कामना, आफ्नो इच्छाहरू चाहिँ पुरा गरिदिनुहोस् भनेर चाहिँ आह्वान गरेको जस्तो, प्रार्थना गरेको जस्तो है। त्यसलाई चाहिँ अनि देदुन सोल्देव भनिन्छ है। अनि त्यसपछि तपाईँहरूले यो वाचन गर्नुपर्छ है। हो यहाँबाट छेचुन चोमदेन देमा थुक्जे चेन्स दागदाङ थाए सेमचेन थाम्चे किस जिबिनी जाङसिन छोङनी न्युर जोने जोबे साङ्गे थोपर जेदु सोल भन्नुभएको छ है। छेजुन भनेको चाहिँ अब अघि नै भनिसकेँ मैले, अस्ति पनि भनिसकेँ। छे भनेको चाहिँ सर्वश्रेष्ठ भएको कारणले आर्यतारा चाहिँ छे भन्नुभएको। चुन भनेको चाहिँ अब सिलवान भएको कारणले चाहिँ चुन भनेको है, छेचुन भयो। भट्टारिका भन्छ अब सरल भाषामा है, ठेट शब्द चाहिँ भट्टारिका भनिन्छ। चोमदेन देमा आर्य तारा चाहिँ के हो? तथागत पनि हो, बुद्ध पनि हो, भगवान पनि हो है। चोमदेन चोम भनेको चाहिँ अब सम्पूर्ण क्लेशहरू पूर्ण रूपले नष्ट गरेको कारणले चोम, ध्यान भनेको चाहिँ सम्पूर्ण ज्ञानहरू सिद्ध गरेको कारणले चाहिँ ध्यान, धेमा भनेको चाहिँ अब के हो? चोमदेन देश, दुःखबाट पार भएको कारणले चाहिँ धे मास हो, दुःखबाट पार गरेर सांसारिक दुःखबाट पार गरेर जानुभएको आमा भन्ने कुराहरू चाहिँ धेमा। थुक्जे चेन भनेको चाहिँ करुणावान, थुक्जे भनेको करुणा हो नि त, चेन भनेको करुणावान हो। धेमा जेसुन चोमदेन धेमा थुक्जे चेन करुणावान है। हो भट्टारिका के हो? भगवान अनि आमा अनि करुणावान भनेको जस्तो चाहिँ दगदङ थाये सेम्जेन थाम्जिकिस, म र दग भनेको म, दाङ भनेको र म र थाये अनन्त सेम्जेन थाम्जिकी सबै प्राणीहरूको है, सेम्जेन थाम्जिकी सबै प्राणीहरूको चाहिँ म लगायत अनन्त सम्पूर्ण प्राणीहरूको चाहिँ ठिप्नी दुई प्रकारको आवरण च्याङसिङ शोधन गरेर, दुई प्रकारको आवरण है, के हो? क्लेश आवरण र गेय आवरण भन्नुभयो, अथवा पुद्गल आवरण र गेय आवरण हो। दुई प्रकारको आवरण चाहिँ छ्याङसिङ शुद्ध गरेर छोङ्नी न्युर्जन, छोङ्नी भनेको दुई प्रकारको पुण्य है, दुई प्रकारको पुण्य सम्भार पनि न्युर्जोग्ने शीघ्र सिद्ध गरेर है। हो तपाईँको आशीर्वादले, तपाईँको प्रभावले, तपाईँको साधना गरेको पुण्यले चाहिँ शीघ्र हामी चाहिँ के हो, म लगायत सम्पूर्ण अनन्त सम्पूर्ण प्राणीहरूको चाहिँ अनि दुई प्रकारको आवरण शुद्ध भई दुई प्रकारको पुण्य सम्भार सञ्चित भएर चाहिँ अनि पूर्ण छिटो सुख न्युट भनेको छिटै सञ्चित भएर तपाईँको प्रभावले, तपाईँको आशीर्वादले होइन, अथवा तपाईँलाई प्रार्थना गरेकोले, अथवा तपाईँको मन्त्र जप गरेकोले, अथवा तपाईँको स्तुति पाठ गरेकोले चाहिँ अनि यस्तो होस् भन्ने कुरा हो। दुई प्रकारको पुण्य पूर्ण रूपले सञ्चित भएर चाहिँ जोबे साङ्गे थोपर सम्यक बुद्ध चाहिँ प्राप्त गर्न सकोस् भनेको जस्तो है, प्राप्त गर्न सकुन् भनेको जस्तो चाहिँ जेदु सोल्स थोपर जेदु सोल जोबे साङ्गे सम्यक बुद्ध थोपर जेदु सोल्स प्राप्त गर्नको लागि तपाईँलाई आशीर्वाद दिनुहोस् भनेको है। जेदु सोल्स देमा थोप ये छेरब कुन्दो याङ लादाङ मे देवा छोक्थोप्ने थाम्चे खेम्बा डुबर जेबाला बर्छे दैङ्गे रिमदा नेला सोक्स। देमा थोप यी छेरब थाम्जे तुस देमा थोप भनेको त्यो चाहिँ प्राप्त नभएसम्म, सम्यक सम्बुद्धि प्राप्त नभएसम्म भन्ने कुरा है। देमा थोप भनेको चाहिँ त्यो चाहिँ प्राप्त नहुन्जेल भनेको त्यो प्राप्त नहुन्जेल, के प्राप्त नहुन्जेल भन्ने भर्खरै भन्यो नि, सम्यक सम्बुद्धको ज्ञान, सम्यक सम्बुद्धको क्षेत्र चाहिँ प्राप्त नहुन्जेल अनि देमा थोप यी अनि छेरब कुन्द यहाँ सबै जुनीहरूमा, छेरब कुन्दु भनेको सबै जन्महरूमा पनि भनेको याङ भनेको पनि सधैँ सबै जुनीहरूमा पनि अनि के होस् त भन्दाखेरि लादामी देवा छोतौनेस, म लगायत सम्पूर्ण प्राणीहरूले चाहिँ के हो त भन्दाखेरि लादाङ देवता र मी मानिसको चाहिँ देवा सुख छोक उत्तम थप्ने प्राप्त भएर है। जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्दैनौँ तबसम्म सबै सधैँ सधैँ जुनीहरूमा, सबै जुनीहरूमा चाहिँ अनि मानिस र देवाको चाहिँ, मानिस र देवताहरूको चाहिँ अनि सुख सम्पन्न उत्तम सुख चाहिँ सधैँ प्राप्त भएर है, प्राप्त भएर भन्ने कुरा छोक थप्नेस, उत्तम सुख प्राप्त भएर छोक थप्नेस। थम्जे खेम्बा डुबर जेबालास सर्वज्ञ है, थम्जे खेम्बा भनेको सर्वज्ञ ज्ञान, बुद्धको ज्ञान हो, सर्वज्ञ ज्ञान, बुद्धको ज्ञान अथवा बुद्धको क्षेत्र अथवा बुद्धको प्रज्ञा, पञ्चज्ञान भन्नुभयो। डुबर जेबाला त्यो पञ्चज्ञान अथवा सर्वज्ञ ज्ञान चाहिँ सिद्ध गर्नको लागि है, गर्नमा हो, सर्वज्ञ ज्ञान सिद्ध गर्नमा अनि भर्छे दैङ्गे रिमदाने। अब त्यो सिद्ध गर्दाखेरि हाम्रो बुद्धत्व प्राप्ति गर्नको लागि हामी लागि परेको बेलामा चाहिँ के आउँछ, विभिन्न बाधाहरू, मारहरू आउँछ नि, त्यो भनेको है। भर्छे भनेको चाहिँ अब बाधाहरू, ध्यान भनेको चाहिँ मारहरू, घेक भनेको घेक भन्ने पनि बाधा हो, रिम भनेको चाहिँ अब विभिन्न रोग महामारीहरू हो, महामारी, धाङ भनेको र नेलासो रोग आदि भनेको है, महामारी र रोग आदि आदि हो। अरू पनि धुमिन छिवा घिर्पा नासोकदाङ भनेको छ। धुमिन छिवा भनेको चाहिँ अकाल मृत्यु, घिर्पा अकाल मृत्यु हुने, नासोकदाङ भनेको चाहिँ विभिन्न अब बाधाहरू भन्ने कुरा हो नि त। ओ अब हामी अकालमा मृत्यु भयो भने हामीले साधना पुरा गर्न पाउँदैन होइन, पुण्य अब मानवको जुनी लिएर पुण्य राम्रोसँग सञ्चय गर्न पाउँदैन नि त। एकचोटि मानिसको जुनी लिएर धर्म पाप धर्म के हो छुटाउन जान्ने, धर्मको बारेमा अलिकति ज्ञान भएको बेलामा त आयु जति लामो भयो त्यति नै हाम्रो लागि राम्रो हो नि त। अलिकति भयो भने मान्य जप्न भयो, अलिकति भयो भने पुण्य सञ्चय गर्न पायो होइन, अलिकति भयो भने धर्मको काम बढी गर्न पायो नि त। अकालमै मृत्यु भयो भने अब हाम्रो यो मानवको यस्तो चोला पाएको बेलामा धर्मको काम गर्नको लागि अधुरो भएको जस्तो होइन, धर्मको कामहरू धेरै छोडेर जानु परेको जस्तो हो। त्यही कारण चाहिँ धुमिन छिवा गिर्ब नाचोकदाङ भन्ने कारण त्यो अकालमा मृत्यु हुने जस्ता विभिन्न बाधाहरू, नाचोक भनेको विभिन्न बाधाहरू र मिलम न्यान्दाङ छेमा न्याम्बा ताङ भनेको मिलम न्याम्बा भनेको नराम्रो सपनाहरू है, मिलम न्याम्बा दाङ र छेमा न्याम्बा भनेको नराम्रो अशुभ लक्षणहरू, छेमा भनेको लक्षण, न्याम्बा भनेको नराम्रो नराम्रो लक्षणहरू। अनि छिक्बा घेसोक भनेको 8 प्रकारको डर आदि है। अब छिक्बा घेसोक भन्नुभएको छ नि त। आर्य ताराले पुकार्यो भने चाहिँ 8 प्रकारको डरहरूबाट मुक्त हुन्छ भनेर मैले हिजो अस्ति नै तपाईँहरूलाई सुनाएको थिएँ नि त।
वा नाम।
हो, जिक्बा घेसोक, सिंगी जिग्बा, लाङछेङ्गी जिग्बा, मे जिग्बा है, सिंहको डर, हात्तीको डर, आगोको डर, सर्पको डर, डुल्की जिग्बा, अनि छुए जिग्बा, खोलाको डर, चाटोको जिग्बा भनेको अब सिक्रीको डर, कुम्बो रोगको के भन्छ चोरको डर, त्यसै गरेर चाहिँ स्यासाई जिग्बा पिचासको डर हो यो आदि आदि होइन 8 प्रकारको डरहरू। त्यो सँगै अनि अरू 18 प्रकारको डरहरू हो। नेवर सेवा नम भनेको चाहिँ हामीलाई चोट पुर्याउने, हामीलाई हानि नोक्सान पुर्याउनेहरू भनेको है। नेवर सेवा हामीलाई चोट पुर्याउने, हामीलाई हानि नोक्सान पुर्याउनेहरू के हो? न्युर्दु सिसिङ मेबर जेदुसोल, छिट्टै शान्त भएर अनि मेबर जेदुसोल्स हाम्रो जीवनमा कहिले पनि नआउने यस्तो खालको मारहरू, यस्तो खालको बाधाहरू है, अकालमा मृत्यु हुने, नराम्रो सपना होइन, अब विभिन्न बाधाहरू, मारहरू, रोगहरू, महामारीहरू होइन, हो त्यस्तै प्रकारको चाहिँ अब नराम्रो लक्षणहरू, त्यसै गरेर चाहिँ अब 8 प्रकारको डरहरू आदि आदि जति पनि जीवनमा आउने दुःखहरू छ त्यो सबै छिट्टै शान्त भएर निर्दोषी मेबर जेदुसोल्स हाम्रो जीवनमा कहिले पनि नआउने त्यस्तो खालको दुःखहरू, डरहरू, बाधाहरू, अवरोधहरू हो त्यस्तो चाहिँ अनि तपाईँले गरिदिनुहोस्, तपाईँले हामीलाई यस्तो नआउनुको लागि चाहिँ आशीर्वाद दिनुहोस् भन्नुभएको छ है। न्युदुसी मेबर जेदुसोल्स। अनि त्यसपछि जिग्देन जिग्देन लेने देपाई टासी देले फोसो सोभानम फेसिङ गेबे दन्न मालो भेमेलुङ्गे डोबर जेदुसोल्स। जिग्देन भनेको चाहिँ लोक, जिग्देन लेने देपाई भनेको चाहिँ अब लोक पार, लोक उत्तर भनेको लोक र लोक उत्तरको, लोक र लोक उत्तरको टासी भनेको मङ्गल, धेलेक भनेको अब सुख राम्रो है, फुसुङ सोभा भनेको सम्पन्नहरू, शुभ मङ्गल सम्पन्नहरू होइन हो। यो लोक र लोकतरको चाहिँ शुभ मङ्गल अनि सुख हो, त्यो राम्रोहरू सबै सम्पन्नहरू सबै फेल्सिङ गेबे दिन मालु, फेल्सिङ गेबा भनेको चाहिँ सबै वृद्धि भएर शुभ मङ्गलको वृद्धि, सुखको वृद्धि हो, राम्रो सम्पन्न रूपमा वृद्धि भएर दिन मालुबा भनेको सम्पूर्ण कामनाहरू, सम्पूर्ण हाम्रो इच्छा चाहनाहरू हो हुन्छ नि हाम्रो जीवनमा। अब अनेक प्रकारको इच्छा कामना छ नि त हामी सबैको जीवनमा होइन हो, त्यो सम्पूर्ण इच्छा कामनाहरू भेमे लुङ्गी डुबर जेदुसोल्स। भेमे लुङ्गी डुबर भनेको चाहिँ दुःख कष्ट गर्न नपरिकन, मेहनत गर्न नपरिकन सहजै पुरा भएर जाने हो। यस्तो आशीर्वाद दिनुहोस्, यस्तो गराइदिनुहोस् भन्नुभएको छ है। भेमे लुङ्गी डुबर त्यो हो नि त। अब तपाईँलाई जस्तै 3 लाखको एकदमै खाँचो परेर एकदम औषधि उपचार गर्न नपाएर मर्न लागेको बेलामा चाहिँ अनि एकजना मान्छेले चाहिँ हो तपाईँको बुवाले मलाई पहिला 3 लाख चलाएको थियो, त्यो फिर्ता गर्न आएको भनेर टक्राएको तपाईँको हातमा त्यो पैसा टक्राएर गयो भने के भयो? भेमे लुन्डुप त्यो हो नि त। केही दुःख कष्ट नगरेर सबै कामहरू आफै पुरा हुने हो। त्यस्तो खालको चाहिँ तपाईँले गरिदिनुहोस् भन्नुभएको छ आर्य तारालाई। हामीले यसरी यो प्रार्थनाहरू गर्दाखेरि पनि यो अर्थ, शब्दको अर्थहरूलाई चाहिँ स्मरण गर्दै होइन हामीले आर्य तारालाई ढोल्मालाई पुकार्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ है। भेमे लुङ्गी डुबर जेदु सोल्स बिस्तारै पढ्ने पाठहरू भने हो। अनि अर्को डुब्ला चोइसिङ धामछे फेलवा दाङ ताक्दु खेडुप शालछोक थोङवा दाङ तोङनी धोन्दोक झाङसेम रिम्पोछे यारङोइ दादर फेलसिङ गेबर भन्नुभएको छ है। डुब्ला चोइसिङ भनेको अब साधनामा चाहिँ मेहनत गर्ने है हो। म पनि के हो डुब्ला भनेको साधनामा ढुबा है, साधनामा चाहिँ चोइसिङ मेहनत गरेर म पनि अनि धर्मको साधनामा मेहनत गरेर धम्चे फेलवादङ बुद्धको धर्मलाई यसरी मैले पनि प्रचार गर्ने, मैले पनि फैलाउने भन्ने कुरा है, फैलाउने। र ताक्दो खेटुप, ताक्दो भनेको सधैँ, खेटुप तपाईँ नै सिद्ध गर्ने, तपाईँको नै साधना गर्ने हो, तपाईँ नै दर्शन पाउनको लागि साधना गर्ने, तपाईँको भुवनमा पुग्नुको लागि साधना गर्ने हो, तपाईँको काया वाक चित्तको सिद्धि प्राप्त गर्नको लागि साधना गर्ने भनेको है खेटुप। स्यालछोक भनेको चाहिँ तपाईँको उत्तम मुहार, थोवादाङ भनेको दर्शन पाएर है, हो तपाईँको उत्तम मुहार, सधैँ म तपाईँको साधना गर्न सकौँ, हो तपाईँको उत्तम मुहार पनि मैले दर्शन पाउन सकौँ भन्ने कुराहरू चाहिँ यो है। डुब्ला चुसिन दाम्चो फेलवादाङ तादो खेटुप स्यालछोक थोवा थोवा तोन्नी धन्तोक शून्यताको अर्थ पनि मैले बोध गरेर है, हो तपाईँको मुहार दर्शन पाएपछि के हो, शून्यता मैले साक्षात्कार गरेर शून्यताको चाहिँ अर्थ मैले बोध गर्न सकेर छ्याङसेम रिम्पोछे रत्नरूपी बोधिचित्त है, रत्नरूपी बोधिचित्त पनि के हो यार्ङो दातर फेल्सिङ केबाट चाहिँ यार्ङो दावा भनेको चाहिँ के हो शुक्ल पक्षको चन्द्रमा जस्तै अनि वृद्धि भएर चाहिँ जाओस्। मेरो के हो शून्यता र अनि प्रष्टताको चाहिँ युग्नत्वको चाहिँ जुन मेरो एउटा बोधिचित्त छ हो त्यो रत्नरूपी बोधिचित्त चाहिँ अनि शुक्ल पक्षको चन्द्रमा जस्तै अनि वृद्धि भएर जाओस्, यसको लागि चाहिँ तपाईँहरूले आशीर्वाद दिनुहोस् भनेर चाहिँ आर्यतारालाई चाहिँ पुकारेको है हामीले। हो यसरी पुकारेको चाहिँ अब यहाँ सानो अक्षरमा हेर्नु होला। चे दोदन सोलदेव छेचुन टकबा ग्याल्छेन गे जेपा होस्। यो दोदन सोलदेव मनोकामना, त्यो आह्वान मनोकामना पुरा हुनुको लागि आह्वान गर्ने यो प्रार्थना चाहिँ कसले रचना गर्नुभएको हो त भन्दा जेजुन टक्पा ग्याल्छेन, जेजुन टक्पा ग्याल्छेन गुरुले चाहिँ रचना गर्नुभएको हो भन्नुभएको छ यहाँ है। जेजुन टक्पा ग्याल्छेन कि
देवजे
हो या। ल अब आज यति नै राखौँ है। यो एकदम इम्पोर्टेन्ट हो, तपाईँहरू प्रार्थना गर्नु होला है सधैँ। यो ताराको मन्त्र सकेपछि यो जेजुन चोमदेन देमा तुजे दुमिया चोङ्यु जोबे सँगे थोपा जेजुन देमा तुके छरा कुनै लादा मे देवे चोतन थम्जे केबा डोबर चेबाला बच्चे तो यो रिमदा नेलास दुमी चेवा ग्युबा नासु मिला मिना सेमा न्यमा दा जेबा योस न्यमा चेवा न्युर्दन से मेबर जे जो जितेन जितेन लेन दबाई टासी दिले बुझ सोपाना पेस न्यमा बदन मालो बेमे लुङ्गी डुबो जे डुब्ला चोसे दामचो फेवा तादु खेटु साजो तङ तङ यो जाजो डुबो याङो दादा फेसिङ गेबाट जे भने यहाँसम्म चाहिँ दोदन सोल्ते प्रार्थना हो। यहाँ मुनि पनि छ अलिकति है आर्य ताराको प्रार्थनाहरू, मुवाहरू अनि यहाँ लास्टमा टाँसीहरू छ, यो चाहिँ भोलि गरौँ है। आज चाहिँ यतिमा राखौँ। अब हामी भोलि पेज नम्बर 86 मा पुग्छौँ, 86 मा।
ल
हो ल ल, अब आजले यति नै सबैजना।
ल।
हो ल।
थुजेछे खेम्पोला।
थुजेछे।
थुजेछे खेम्पोला।
गुड नाइट, गुड नाइट। ल सोनाम दिए तमजे हो ल सो।
लसो।
लसो लसो सिमजे नङ्गो सबैजना।
सिमजे नङ्गो।